राजनीतिक रूपमा सचेत क्षेत्र हो यो र राजनीतिक रूपमा धेरै नै राजनीतिले धेरै नै पेलिएको ठाउँ पनि हो यो। त्यस कारणले गर्दा पार्टीले मलाई के भन्यो भन्दाखेरि तपाईँ भक्तपुर 2 नै जानुपर्छ भनेर मलाई भन्यो। त्यस कारणले गर्दा मैले भक्तपुर 2 आएको। यसमा कोही व्यक्ति या कोही समूहप्रति लक्षित भएर म यहाँ उठेको होइन। म यहाँ उठ्नै पर्ने थियो। अरू तपाईँले नाम लिएको व्यक्तिहरू कोही यहाँबाट उम्मेदवार हुनुहुन्न थियो भने पनि मैले उठ्ने भक्तपुर 2 नै हुन्थ्यो।
अब के के एजेन्डाहरू छन् जस्तो अब होइन भक्तपुर 2 मा तपाईँले निर्वाचनमा जाँदै गर्दाखेरि जनतालाई के कुराहरूमा चाहिँ आश्वस्त पार्नुहुन्छ?
मैले प्रतिनिधि सभामा जाने भनेको नीतिगत तहमा काम गर्न जाने हो र प्रतिनिधि सभाले बाटो घाटो भवन भन्ने कुरा सहजीकरण गर्ने हो। त्यसमा मैले नीतिगत तहमा काम गर्नु छ। मैले यहाँबाट निर्वाचन जितेर जाँदै गर्दाखेरि म भक्तपुरे जनताले यहाँबाट जिताएर पठाउँदै गर्दा म एउटा देशको सांसद भएर जाने हो म। त्यस कारणले गर्दाखेरि मैले यो बिचमा भएका ल्याकत कुरा मुख्य गरी मैले भन्दै आएको विषय के हो भन्दाखेरि यो देशमा हामी कानुनको कुरा गर्छौँ, कानुन निर्माणका कुरा गर्छौँ, तर बनिएका कानुन पनि विभेदकारी कानुन छ। कसैलाई एउटै कानुनको अधिकतम प्रयोग गरिन्छ, कसैलाई कानुनै लाग्दैन। त्यस कारणले कानुनको समानताका लागि, न्यायका लागि पनि मैले यो उम्मेदवारी दिएको र नीतिगत तहमा गर्नुपर्ने काम गर्नका लागि मैले भक्तपुर 2 रोजेर यहाँको जनताबाट अनुमोदित भएर जान खोजेको।
मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
मतदाताले मैले धेरै कुरा भन्नु पर्दैन, मभन्दा धेरै जान्ने मतदाता हुनुहुन्छ। मतदाताहरू धेरै बुझ्नुभएको उहाँहरूले र अब उहाँहरूले अरू केही गर्नु पर्दैन। भदौ 23 र 24 गतेको जेनजी मुभमेन्ट एकचोटि सम्झिए पुग्छ र त्यो सडकमा लतपतिएका बालबच्चाहरू एकचोटि हेरे पुग्छ। आफ्नो छोराछोरी त्यही ठाउँमा थिए भने के हुन्थ्यो भनेर एकचोटि कल्पना गरे हुन्छ। अब बाँकी कुरा मैले धेरै भन्नै पर्दैन। तपाईँ हामी सबैले धेरै 84 भन्दै थियौँ, तर त्यो सकेन। उसले 82मै 84 गर्नुपर्छ भनेर उसले सोच्यो। त्यस कारणले अब परीक्षा हाम्रो मात्रै छैन, परीक्षा मतदाताको पनि छ र त्यो परीक्षामा मतदाता नि पास हुनुपर्छ। हामी सँगसँगै मतदाता पास हुनुभयो भने हामी पनि पास हुने हो र देश पनि पास हुन्छ।
तपाईँभन्दा अगाडि एमालेका महेश बस्नेतले उम्मेदवारी मनोनयन दर्ता गरेर जानुभयो। उहाँसँगको कुराकानीमा चाहिँ अरूलाई म चिन्दिनँ होइन, गुगल म्यापमा खोजेर आउनेहरूलाई चिन्दिनँ भन्ने खालको एक खालको जवाफ दिनुभयो। के प्रतिक्रिया छ यहाँको?
होइन, मलाई कसै विषयमा टिका टिप्पणी गर्नु छैन अहिले। किन भन्नुहुन्छ भने गुगल म्याप भक्तपुरलाई खोज्नुपर्ने त्यस्तो दुर्गम कसैले बनाएको छ भने मलाई थाहा छैन। यो खोज्नुपर्ने गुगल म्यापै खोजेर आउनुपर्ने ठाउँ जस्तो लाग्दैन। यो प्रष्ट देखिने चिनिने ठाउँ हो र यो देशको कुनै पनि भूगोल एउटा नेपालीले अर्को ठाउँमा गएर उठ्न सक्छ, चुनाव लड्न सक्छ, सक्ने व्यवस्था पनि कानुनले दिएको छ होइन। त्यस कारणले गर्दाखेरि अब उहाँको विषयमा मैले धेरै टिका टिप्पणी गर्नु पर्दैन। जनता सबैले बुझ्नुभएको छ, आम जनताले। अब मैले पनि मनोनयन दर्ता गर्छु। अब गरिसकिसकेपछि त्यसपछि मलाई कुनै समय मैले पत्रकारिता गर्दै गर्दा सम्भवतः उहाँले नै जस्तो लाग्छ खुकुरीको धारमा आएर धार्यौँ भन्नुभएको थियो। म जनताको धारमा एकचोटि जोख्यौँ न त भनेर म पनि आएको छु। त्यति हो अहिले म, किनभने रासोपाले खुकुरी चक्कुमा विश्वास गर्दैन, त्यस कारणले जनता विश्वास गरेर म यहाँ आएको। हस्, आजबाट बल्ल सुरुवात भयो, जाँदैछु। अहिलेसम्मको माहौल उत्साहजनक छ। त्यस कारणले तपाईँले भनेको गुगल भनेको सोसियल मिडिया भन्न खोज्नुभएको होला भन्ने मैले बुझेको छु। सोसियल मिडियामा जे चिजहरू आइरहेको हुन्छ त्यसले काहीँ न काहीँ प्रतिबिम्बित गर्छ भूगोलमा पनि, किनभने त्यो सोसियल मिडिया चलाउने पनि त्यो भूगोलकै मान्छे हुन्छन्। त्यस कारणले त्यो कुरालाई हामीले बुझ्नुपर्छ र तपाईँले भनेको गुगल या सोसियल मिडियामा जे चिज देखिन्छ त्यो भूगोलमा पनि अवश्य देखिनेछ।
के छ अब तपाईँ आफै एउटा कार्यक्रम प्रस्तुता, त्यहाँबाट अलिक चर्चित हुनुभयो, अब राजनीतिमा आएर अलिक बढी चर्चित हुन्छ भनेर हो कि केही एजेन्डाहरू छ त्यस्तो तपाईँसँग?
होइन, टेलिभिजनमा बस्दाखेरि धेरै राजनीतिक विसङ्गतिका कुरा गरियो, नीतिगत कुरा गरियो, यो भएन त्यो भएन धेरै भनियो। त्यस कारणले एकपटक भित्रै छिरौँ न, आफै गरौँ, किन कति अरूलाई प्रश्न सोध्ने, प्रश्न सोध्ने ठाउँमा आफू पनि पुगौँ, हेरौँ कहाँ चाहिँ रहेछ त यो समस्या, यो मुख्य जड, यो देश बन्न नसक्ने कारण, हाम्रा नीति नियमहरू सबैलाई समानता समतामूलक तरिकाले लागू हुन नसक्ने कारणहरू के रहेछ, समानता, स्वतन्त्रता, भाइचारा, दूरदर्शिता र पारदर्शिता यो राजनीतिमा किन हुँदैन, म यो खोज्न आएको।
यो त विगत 35 वर्षदेखि यही कुरा भन्दै आएको नेताहरूले,
एक्ज्याक्ट, त्यो त 35 वर्षदेखि उनीहरूले नगरेको भएर हामीले चाहिँ भनेको हो, उनीहरूले नगरेको भनेर भनेको नि, उनीहरूले कहाँ उठाएर?
उनीहरूले पनि चुनाव अगाडि यही मुद्दा उठाउँदै
त्यो त यस्तो हो नि, भनेको कुरा 35 वर्षदेखि गरिदिएको थियो भने आज यो दिन हुँदै हुँदैन। भदौ 23 हुन्थ्यो र 23 दिन 23 पछिको 24 हुन्थ्यो र 24 पछाडिको आज यो निर्वाचन यति बेला यो समयमा तोकिन्थ्यो होला र 84मा हुन्थ्यो होला नि त निर्वाचन। यो सबै कुरा केले गर्दा भयो भन्नुहुन्छ भने 35 वर्षदेखि अझ 36 वर्षै भनौँ, त्यो तह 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 भएर व्यथितिका तह यसरी बने, त्यो गर्लमै ढल्यो। अब निर्णायक रूपमा ढल्न बाँकी छ, त्यो भनेको ब्यालेटबाट हुन्छ अब।
अब हिजोको जुन जनकपुरको जनसागरले जुन उत्साह देखाएको छ रासोपामा, अब त्यो कन्टिन्यू हो कि त्यो खालि यत्तिकै त्यो बालेन शाह गएर सुरुमा बालेन शाह पहिले जनसभामा उपस्थित भएर देखायो कि त्यो देशैभरि त्यस्तो छ यसको?
हो, भनेको बालेन शाहलाई हेर्न मन लागेर गएको, त्यो कस्तो रहेछन् बालेन शाह भनेर हेर्न गएको पक्कै होइन। टेलिभिजनमा देखिन्छ, फेसबुकमा देखिन्छ, जहाँ पनि छ्यापछ्याप देखिन्छ, तर अगाडिबाट बालेन शाहको उपस्थितिमा साक्षात्कार हुन पुगेको समूह हो त्यो मास हो। त्यो बालेन त्यो हिजो जनकपुरले के देखायो भन्दाखेरि त्यो बिहानीको बिहानीले शुभ सङ्केत गर्यो कि अबको दिन कस्तो हुन्छ भन्ने कुरा। आज झापा हेर्नुहोस्, अब यहीँ भक्तपुरकै हेर्नुहोस् आजको, त्यसपछि अरू ठाउँमा अहिले मनोनयन दर्ता हुँदै गर्दाको अवस्थालाई हेर्नुहोस्। यो सबै कुराले के सङ्केत गर्दैछ भन्दाखेरि अब रासपा 2/3 भन्दा बढीको नतिजा लिएर संसदमा पस्छ भन्ने नै हो।
दाइ, भक्तपुर 2 मा रासोपाको माहौल चाहिँ कस्तो छ? तपाईँले कसरी निहालिरहनु भएको छ? केही यसपालि घन्टी बज्छ फाल्ने केसमा?
एकदमै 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 बच्छ, किनभने मजाले, किनभने देशले यति बेला परिवर्तन खोजेको बेला देशभित्रको एउटा सचेत नागरिक भएको ठाउँ भक्तपुर 2 चाहिँ घन्टी बजाउँदैन होला त, अवश्य बजाउँछ, त्यस कारण बजाउन देखिन्छ।
ठुलो स्वरमा बज्छ। हजुर। अब तपाईँका अलिक प्रतिस्पर्धी मानिएका विगत धेरैचोटि चुनाव जितेका महेश बस्नेत पनि हुनुहुन्छ।
हजुर हजुर,
तपाईँले काठमाडौँ क्षेत्र नम्बर 4 कता कता चर्चा पनि थियो तपाईँको, तर भक्तपुर 2 नै रोज्नुको कारण अथवा महेश बस्नेतसँग नै चुनाव लड्नुको कारण के?
हो हो, होइन होइन, उहाँसँग लडेको होइन, म भक्तपुर 2 आएको हो म मुख्य कुरा। किनभनेदेखि भक्तपुर 2 मा उहाँ नै हुनुहुन्न थियो भने पनि म निर्वाचनमा आउँथेँ होला, होइन? भनेको मतलब उहाँ हुनुहुन्थ्यो र म आएको भन्ने कुरा चाहिँ होइन त्यो।
होइन, रोज किन रोज्नु भयो?
तर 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 रोजेको कारण के भन्दा मलाई पार्टीले के भन्यो भन्दाखेरि भक्तपुरबाट तपाईँ जानुपर्छ, भक्तपुरबाट तपाईँ उठ्नुपर्छ। म काठमाडौँको कुनै क्षेत्रबाट उठ्थेँ होला, त्यहाँ उठेको भए तपाईँ त्यहाँ हुनुहुन्थ्यो भने त्यतिखेर सोध्ने प्रश्न तपाईँले त्यही हुन्थ्यो, त्यही क्षेत्रबाट किन उठ्नुभयो भन्नुहुन्थ्यो।
तपाईँ त्यसो भए आफ्नो इच्छा विपरीत पार्टीको हितको लागि उठ्नुभयो।
रोजाइ मेरो काहीँ न काहीँ अरू क्षेत्र थियो, त्यो त आएकै कुरा हुन्, बाहिर आएको कुरा हो। तर के भन्दा पार्टीले होइन तपाईँको लागि उपयुक्त भक्तपुर 2 भनिसकिसकेपछि पार्टीले रोजेको मैले पनि खोजेको भन्नु, पार्टीले खोजेको मैले रोजेको भन्नु पऱ्यो। अब दुइटै हो।
के छ अब बालेन शाह र केपी ओलीको जुन भिडन्त, जुन अब यो अहिलेको निर्वाचनमा जसरी देखिएको छ रासोपा र एमालेको
हजुर हजुर हजुर, होइन, त्यसलाई यसो भनौँ, व्यक्ति व्यक्तिको टकराव लिन भन्न होइन, त्यो एक्ज्याक्ट त्यो नि पुस्तान्तरणको लडाइँ हो यो, बुझ्नु भएन? यो पुस्तान्तरण हो, राजनीतिमा पुस्तान्तरण खोजेको छ। अघि तपाईँले भन्नुभयो 35-36 वर्षको कुरा तपाईँले गर्दै हुन्छ, त्यो त पुस्तान्तरण हो नि त। हामीले पुस्तान्तरणको कुरा गरेको हो नि त, पुस्तान्तरणपछि रूपान्तरणको कुरा गरेको हो नि त। भनेपछि यो कतिखेर सम्भव हुन्छ भन्दाखेरि तपाईँले सम्भव छ, सम्भव छ।
अहिले सम्भव छ अहिलेको समयमा
तपाईँले त्यही भएर त अहिले रासोपामय भएको छ। तपाईँहरूलाई नै लाग्दैन रासोपाको काहीँ उम्मेदवार छ भने चाहिँ उसलाई चाहिँ नछोडौँ, उसँग चाहिँ कुराकानी गरौँ, होइन?
यस्तो बालेनलाई सिद्ध्याउनका लागि त्यहाँ पठाएको भन्छ,
होइन, बालेन शाह आफै कति सचेत हुनुहुन्छ, उहाँ कति हुनुहुन्छ, काठमाडौँमा जितेर नतिजामुखी काम गरेर त्यहाँ पुगेको मान्छे, उहाँलाई कसैले फसाउँदा फसाउने फस्ने भन्ने हुन्छ। अनि उहाँलाई रासपाले प्रधानमन्त्रीको रूपमा अगाडि सारिसकिसकेपछि अब प्रधानमन्त्री उसलाई बनाउँदैनन् कि भन्ने आशंका या उसलाई कस आज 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 झापाको माहौल हेरिसक्नु भएन, के भन्छ झापाले, त्यो अवस्था देखाउँछ।
यस्तो भन्छन् उसलाई त्यहाँ हराएर रविलाई प्रधानमन्त्री बनाउने भन्ने
चितवन पछाडि अहिले सबैभन्दा कुनै उर्वर ठाउँ हो भने त्यो झापा हो, बुझ्नु भएन, रासपाको लागि। अब त्यो बिस्तारै यसरी सर्दैछ कि क्या पानी पर्दाखेरि जब बङ्गलादेशबाट खाडीबाट मनसुन भित्रिन्छ नि, नेपाल भित्रिँदै देश छोप्दै जान्छ, त्यस्तै अवस्था झापाबाट भन्यो छोप्छ।
स्वतन्त्र जित्न सक्नुहुन्छ त्यो झापा
झापाबाट मनसुन सुरु भइसक्यो, आइसक्यो, त्यहाँबाट उठिसक्यो।
पूर्वतिर।
अब पूर्वबाट मधेस हुँदै, मधेसबाट यता मध्यमा, यता मध्य भागमा हुँदै पोखरा हुँदै पुग्छ।
ताप्लेजुङदेखि राजपुरसम्म।
अब सुदूरपश्चिम, ताप्ले, कर्णाली सबै पुग्छ अब।
अब दाइ, तपाईँका म्यान्डेटहरू चाहिँ के के छन्?
हजुर,
तपाईँ
होइन, अब मैले मात्रै अहिलेसम्म उठाएको कुरा भनेको सुशासनका कुरा, न्यायको कुरा, त्यसपछि नीतिगत तहमा बसेर नीतिगत तहका कुराहरू छन्। अब बाँकी कुरा केही दिनमा हामी आफ्नो प्रतिबद्धता घोषणापत्र मार्फत लिएर आउनेछु।
यही कुरा 2079को चुनावमा
होइन, यो मुद्दा भनेको सबैले ल्याउने मुद्दा हो। तपाईँले अघि भनेको म कुरा इङ्गित गरेँ, मैले बुझेको छु।
होइन, 2079को चुनावमा रवि लामिछानेले यही मुद्दा उठाउनु भयो।
उठाउनु भयो त त्यो कुरा भयो नि त। उहाँले
आफै
21जना सांसदले सदनमा बसेर जे चिज उठाइदिनु भयो त्यो मुद्दालाई त के तपाईँ हामीले प्रश्न बुझेका छौँ त के थियो भन्ने धेरै चर्चा गर्न जरुरी छ र मुद्दा के थियो, कुन नियतले राखिएको थियो मुद्दा भन्ने कुरा त प्रश्न छ नि त।
5-7वटा अदालतमा आफ्नै मुद्दा छ,
अब त्यो मुद्दाको विषयमा मैले धेरै चर्चा गर्नुपर्छ।
नियतै राख्ने हो भने त 5-7वटामा नहुनुपर्ने।
होइन, नियत थिएन भने चाहिँ एउटा अदालतमा हुन्थ्यो होला, नियत भएपछि चाहिँ 5-7वटामा भएको एउटै प्रकृतिको मुद्दा 5-7वटा अदालतमा कसरी हुन्छ? त्यस कारणले होइन, सुन्नुहोस् न, सुन्नु न, नाइके नभन्नुहोस्, नेता हो, मेरो नेता हो, होइन?
तपाईँको नाइकी त्यस्तै छ, तपाईँ के
नेता हो। अब तपाईँलाई त्यस्तो होइन, उहाँको हातमा सबै कुरा छ, उहाँलाई अदालतले प्रमाणित गरिसकेको छैन, होइन, सबै कुरा भइसकेको छैन, त्यस कारण सबै कुरा हुँदैछ।
ताला चाबी त उहाँको हातमा छ।
अर्को कुरा के हो भने उहाँसँग उहाँको नियत बस हो भन्ने कुरा आम जनताले 40 लाख हस्ताक्षरले पनि गरिसकेको कुरा अब मतदानले गर्छ। यसमा जाउँ न, अदालतको कुरा चल्दैछन्, उहाँ अदालतबाट भाग्नुभएको छैन नि त, अदालतबाट भाग्नुभएको छैन कि, यही देशमा हुनुहुन्छ उहाँ, भागेर गएको भए अलग कुरा हो, तर यो देशमा हुनुहुन्छ। अब जनताले नै अनुमोदन गर्छन्, जनताको अदालत।
अब
अब हेरौँ।
अब अन्तिममा
हजुर,
सबैभन्दा ठुलो
भक्तपुरवासीलाई के भन्नुहुन्छ अब? धेरै क्षेत्र नम्बर 2 का लागि।
भक्तपुरवासीलाई म के पनि भन्दिनँ, उहाँहरूले सबै बुझ्नु भएको छ, को के हो, कति वर्षदेखि कसले छलछाम गर्यो, कसले ढाँट्यो भन्ने कुरा उहाँहरूलाई एक एक थाहा छ। अब त्यसको बदला उहाँहरूले लिने बेला छ। हामी प्रतिबद्ध छौँ। हामी कहाँ प्रतिबद्ध छौँ भने अब परिवर्तन हुनुपर्छ भन्ने कुरा प्रतिबद्ध भएर यहाँ आएको छौँ भने भक्तपुरे जनताको पनि परीक्षाको घडी हो। भक्तपुरे जनताको मात्रै होइन, नेपाली जनताको परीक्षाको घडी हो। जनताले अब परीक्षा दिनैपर्छ, पास हुनुपर्छ।
अब अन्तिममा एउटा मात्र क्वेसन सोधेँ, यो
घन्टी,
हजुर
पछिल्लो समयमा यो अन्तरिम सरकार सुशीला नेतृत्वको सरकारको प्रतिनिधित्व गरिरहेका मन्त्रीहरूले राजीनामा दिँदै राजीनामा दिँदै अहिले चुनावी मैदानमा हुनिरहनु भएको छ, यो विषयमा चाहिँ तपाईँले कसरी
हजुर, ठिक छ। होइन, यस्तो उहाँहरूले मलाई चाहिँ एउटा पर्सनली लाग्ने कुरा चाहिँ निर्वाचनमा भागै लिनु थियो, पहिला नै योजना थियो भने चाहिँ उहाँहरू मन्त्री नबनिदिएको भए नि हुन्थ्यो, कोही अरूलाई नै बन्न दिएको भए नि हुन्थ्यो भन्ने चाहिँ लाग्छ। ठिक छ, अब अहिले उहाँहरू राजनीतिमा होमिने नै भएपछि, निर्वाचनमा सहभागी हुने नै भएपछि त्यो संविधानले दिएको कुरा, कानुनले दिएको कुरा उहाँ स्वाभाविकमा आउन सक्नुहुन्छ। त्यसको लागि उहाँहरूले नैतिकता के देखाउनु भएको छ भने राजीनामा दिएर होमिनु भएको छ।
अब देश घन्टीमय बन्दैछ
एउटा कुरा चाहिँ जस्तो कसैले नसोचेको थियो क्या, जस्तो कि महावीर पुन चुनावी मैदानमा
हजुर हजुर हजुर, एक्ज्याक्ट
म्याग्दीबाट स्वतः,
होमिँदैनन् भन्ने चाहिँ धेरैको मनमा थियो,
एक्ज्याक्ट एक्ज्याक्ट थाहा
त्यही पनि उहाँ स्वतन्त्र उम्मेदवार।
तर उहाँ म्याग्दीबाट उठिरहनु भयो।
त्यो त थाहा, त्यही त थाहा हुँदैन कतिखेर अब उहाँको पनि योजना रहेछ, बुझ्यो। जस उहाँलाई पनि शुभकामना। हस्, हामी यति भनौँ।
त्यसो भए देश घन्टीमय हुँदैछ।
हुन्छ हुन्छ, घन्टीमय भइसक्यो। हस्।